रेडियो जनता 89.1 मेगाहर्ज, जनताको आवाज।
उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ।
छोरा छोरी पाले पाले यही भारी।
नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाँया।
सिमली छायामा बसी हरिया लामो सास फेरे।
नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाँया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाँया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी प्रगतिशील लेखक कुन्ता शर्मासँग अनौपचारिक सिमली छाँया बसाई गर्नेछौँ। कुन्ता शर्मा समाज जगाउने जनताका सुखद दिनका लागि कलम चलाउनुहुन्छ। समानता र समन्यायका पक्षमा अक्षरबाट समाज जगाउने उठाउने काममा अहोरात्र क्रियाशील हुनुहुन्छ। कार्यक्रम सिमली छायामा यहाँलाई स्वागत गरे दिदी।
नमस्कार।
हिजो आज के गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ।
हजुर,
धरानको बसाई काठमाडौँमा हाम्रो भेट भयो, काठमाडौँ आउनु भएको छ, यहीँबाट सुरु गरौँ।
हजुर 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 हजुर। अहिले लेख्दै पढ्दैछु, केही नयाँ किताबहरू पढ्ने अनि लेख्ने। अहिले म जीवनी लेख्दैछु एउटा। दोस्रो कुरो चाहिँ अब केही केही पत्रिकाहरूमा पनि लेख्छु, रचनाहरू दिन्छु अनि कविता कथाहरू पनि लेख्छु।
यो 74 वर्षमा तपाईँ अहिले दौडिरहनु भएको
हजुर हजुर, 74 वर्ष हिँडेँ, 74 वर्ष लागेँ मैले। हजुर
अब यो रेडियो जनताको स्टुडियो चार तला माथि पनि तपाईँ ठमठम हिँडेर एकदम सकुशल सार्वजनिक यातायात, नेपाल यातायात चलेर आउनुभएको छ।
हजुर हजुर हजुर
यो अवस्थामा यो तपाईँले आफूलाई जुन यो शारीरिक रूपमा स्वस्थ पनि राख्नु भएको छ, यो उमेरमा विरलै हुन्छ यस्तो।
हजुर हजुर। म चस्मा पनि लाउँदिनँ फेरि, गर्दिनँ, क्लियर।
चस्मा पनि प्रयोग गर्नुहुन्न, एकदम क्लियर कुरा गर्नुहुने,
हजुर, अब कान पनि सुन्छु होइन,
आँखा कान सबै।
सबै ठिक छ, जिब्रो पनि लटपटेको छैन।
हजुर, भनेपछि आफ्नै जीवनी लेख्दै हुनुहुन्छ अहिले।
हजुर, आफै लेख्दैछु, अर्कालाई लेखाएको मन पर्दैन मलाई, म आफै लेख्दैछु।
त्यसमा चाहिँ अलिकता केही तपाईँको जिन्दगी एउटा दुःखै दुःखको पहाड जस्तो छ तपाईँको श्रृङ्खला, होइन, दुःखै दुःखको सागर जस्तो छ, नुनिलो त्यो पीडै पीडा छ।
हजुर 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 हजुर,
केही न केही त्यसको प्रतिबिम्ब यसपटक जीवनीमा आउँछ, पाठकले चाहिँ बेग्र प्रतीक्षा गर्नुपर्ने हुन्छ।
आउँछ आउँछ। हजुर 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 हजुर।
कहिलेसम्म आउँछ यो
म दसैँसम्म सक्छु भन्ने मेरो योजना छ।
लेखेर चाहिँ?
अलिक साहित्यिक पर्यटनले मलाई अल्मलाइरहेछ, तर म दसैँसम्म चाहिँ सक्छु भन्ने मेरो योजना छ।
हजुर, अब यस्तो अन्तर्वार्ताहरू साहित्यिक कार्यक्रममा पनि उस्तै पुगिरहनु भएको छ तपाईँले अहिले साहित्यिक पर्यटन भन्नुभयो।
साहित्यिक पर्यटन। हजुर हजुर
अब अलिकता सम्झौँ, तपाईँले त्यतिखेर नै तपाईँ अब जो यो व्यवस्था फेरिने बेला थियो, व्यवस्था फेर्न जरुरी थियो, त्यस्तो बेलामा एउटा नारी अक्षरका माध्यमबाट, राजनीतिका माध्यमबाट समाजमा आउन, बाहिर आउन, मञ्चसम्म पुग्न कति दुःख गर्नु पर्थ्यो, त्यसलाई अलिकता सम्झौँ दिदी।
हजुर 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 हजुर। अब हाम्रो उमेरमा त लगभग भन्नुहुन्छ 13-14 वर्षमा बिहा भइहाल्थ्यो हाम्रो समयमा। मेरो पनि 13 वर्षदेखि नै एउटा बिहाको कुरा चल्दै आएको हो होइन। तर मेरो बुवा चाहिँ अलिकति यो यायावर जस्तो हुनुहुन्थ्यो। उहाँ 10 वर्षमा भक्तपुरको बिरुवाबाट भागेर पहिलो विश्वयुद्धलाई स्पर्श गर्दै, पहिलो विश्वयुद्धको सिपाही हुँदै लामो समयसम्म करिब 40 वर्षसम्म उहाँ भारतमा घुम्नुभयो। त्यसो त भारतमा गइसकेपछि उहाँ चाहिँ त्यहाँको जुन हाम्रोभन्दा अलिकति अलि अग्रगामी समाज थियो भारतको, त्यो चाहिँ उहाँलाई प्रभाव परेको रहेछ। त्यस कारण मैले पढ्न पाएँ। त पढ्दाखेरि पनि एउटा के समस्या हुन्थ्यो भने साथीभाइहरू नानीहरू बोकेर आउँथे, कुनै काँधमा बोकेर कुनै डोर्याएर। म चाहिँ ठुल्ठुला एकाउन्टका किताबहरू बोकेर हिँड्थेँ, एडभान्स एकाउन्टका किताबहरू बोकेर हिँड्थेँ। मलाई समस्या थियो कि त्यतिखेर। तर पनि अब एउटा पारिवारिक वातावरण राम्रो पाएको हुनाले अलिकति भनौँ खाना लाउन पनि पुग्ने त्यस्तो भएको हुनाले मैले पढेँ। गाह्रो हुँदाहुँदै पनि अब समाजले नपचाउँदा नपचाउँदै पनि मैले पढेँ लेखेँ। अनि अब यस्तो राजनीतिमा पनि विद्यार्थी आन्दोलनदेखि नै म चाहिँ आकृष्ट भएर हिँडेको हो। 30 सालदेखि म यता कम्युनिस्ट पार्टीतिर राम्रैसँग आबद्ध भएँ।
जस्तो यो कम्युनिस्ट पार्टीको यात्रामा त्यतिखेर चाहिँ अब झापाको किसान आन्दोलनको एकदम देशभरि प्रभाव थियो, सामन्ती सफाया अभियान, त्यसको अलिकता सम्झना गराउन अहिलेको नयाँ पुस्तालाई।
हजुर हजुर, त्यही हो। हजुर हजुर हजुर। अब त्यतिखेर चाहिँ अब झापामा जुन आन्दोलन भयो, एउटा वर्ग शत्रु खत्तम अभियान, त्यो चाहिँ विशेष गरेर अब नक्सलबाडीबाट चारु मजुमदारको आन्दोलनबाट प्रभावित भएर नेपालमा आएको थियो त्यो। अनि त्यतिखेर चाहिँ अब धर्मप्रसाद ढकाल लगायतका मान्छेहरू मारिएपछि चाहिँ साह्रै एकदम धेरै ठुलो चाहिँ के भयो भने एक खालको सनसनी फैलियो। अनि अब पछि गएर म त्यही पार्टीमा 2030 सालदेखि चाहिँ संलग्न भएँ म। त्यतिखेर झापाली गुट थियो, त्यो
झापाको एउटा छुट्टै पहिचान थियो कम्युनिस्ट पार्टीको, त्यो फरक समूह पनि थियो।
छुट्टै पहिचान थियो अनि फरक समूह थियो। अब केही साथीहरू केपीजी लगायत, हाल प्रधानमन्त्री केपीजी लगायत मान्छेहरू जेलमा हुनुहुन्थ्यो, आरके मैनाली लगायत उहाँहरू जेलमा हुनुहुन्थ्यो। अब अरू केही साथीहरू भूमिगत हुनुहुन्थ्यो। अनि अब हामी चाहिँ खुला आन्दोलनमा थियौँ।
अच्छा,
विभिन्न खालका पार्टीले चलाएका आन्दोलनहरू, त्यो झापाली गुटपछि कोके भयो, कोअर्डिनेसन कमिटी भयो, त्यसपछि माले भयो, अनि 46 सालपछि आएर एमाले भएको, हाल नेकपा भयो।
त्यहाँसम्म तपाईँ लगातार यो पार्टीको नेतृत्वमा पनि हुनु,
म 46 सालसम्म चाहिँ एकदम अनवरत खुला आन्दोलनमा है, उपिया फड्क्यो जुम्रा पऱ्यो घान भने जस्तो। अब भूमिगत साथीहरू त भूमिगतै हुनुहुन्थ्यो, जेलमा भएको साथीहरू जेलमै हुनुहुन्थ्यो। अब हामी जो बाहिर खुला आन्दोलनमा लागेका थियौँ, विभिन्न खाले आन्दोलन, शिक्षक आन्दोलन, महिला आन्दोलन, मानवाधिकार आन्दोलन, सांस्कृतिक आन्दोलन हामी जुन लागिरहेका थियौँ, अब त्यसमा चाहिँ के थियो भने सिधै गभर्मेन्टले भेट्ने, सरकारले भेट्ने चाहिँ हामी थियौँ त्यहाँ। त्यसले गर्दा गाह्रो भएको थियो। मान्छेहरू बोल्न पनि डराउँथे मसँग। म दाहिनेतिर हिँड्दैछु भने दाहिनेतिर आएको मान्छे देब्रे छड्किन्थ्यो, किनभने म त एकदम हटलिस्टेड थिएँ सरकारको आँखामा। त्यस कारण अब मसँग बोल्ने बित्तिकै उनीहरूको पनि जागिर सागिर जाने डर हुन्थ्यो। त्यस कारण मसँग बोल्न पनि मान्छे डराउँथे, मलाई नक्सलाइट भन्थे त्यतिखेर।
अब त्यतिखेर नै स्नातक गर्नुभएको यहाँले, अनि जिन्दगीका ती उर्वर 14-15 वर्ष लगातार पार्टीमा हिँड्नुभयो।
हजुर हजुर हजुर, 46 सालसम्म त अनवरत हिँड्यो।
तर त्यहाँबाट त्यहीँका नेताहरू अहिले यो देशको 2/3 बहुमतको कमान्डर भएका छन्, देशको सर्वोच्च निकायमा पुगेका छन्।
हजुर
तपाईँहरू जस्तो त्यसरी त्याग समर्पण गरेका महिला नेताहरू
हजुर
त्यहाँदेखि यहाँसम्मलाई समीक्षा गर्दा कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
हजुर।
कहिलेकाहीँ समीक्षा त गर्नुहुन्छ नि।
समीक्षा गरिन्छ। जस्तो हामीले चाहिँ एउटा पञ्चायत व्यवस्था भनेको निरङ्कुश भयो, यसले चाहिँ मानव अधिकार हनन गर्यो, यसले के अरे मौलिक अधिकारहरू पनि यसले हनन गर्यो, त्यस कारण यो व्यवस्था चेन्ज गर्नुपर्छ भन्नेमै हामी लाग्यौँ। र त्यसको लागि अब भनौँ म त एउटा महिला भएको नाताले मेरो त सानो सानो भल्ट्याङ भल्ट्याङ नानीहरू पनि धेरै गाह्रो भयो त्यतिखेर गर्दाखेरि। तर अब जब 46 सालमा सत्ता आफ्नो हातमा आयो नि, र यसलाई जसरी लानु पर्थ्यो त्यो प्रजातन्त्रको लागि लडेका दलहरूले त्यसो गर्नु चाहिँ सकेनन्। उनीहरूको एउटा आपसी महत्त्वाकाङ्क्षा, आपसी द्वन्द्व, एउटा त्यसमा चाहिँ उनीहरू लडिरहे। त्यही पार्टीभित्र पनि कसरी जनताको काम गर्नु, कसरी जनतालाई सहुलियत दिउँ, कसरी जनताका चाहिँ आम आवश्यकताहरूलाई चाहिँ हेरौँ भन्ने नहेरिकन कसरी चाहिँ माथि माथि पदहरूमा पुगौँ, कसरी आफ्ना मान्छेलाई पदमा पुर्याउँ, भान्जा भतिजा छोरी ज्वाइँ, अब यी सबै यस्तो यस्तो लाने अनि देशमा भएका संरचनाहरू पनि बेच्ने, त्यस्तो खालको जुन भयो त्यसले गर्दाखेरि चाहिँ अब म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने जस्तो त्यो परिस्थिति आएर जनताहरू चाहिँ नैराश्यमा पुगे।
अब यो 2036 को अलिकता कुराकानी गरौँ। त्यतिखेर विद्यार्थी आन्दोलन, तपाईँ विद्यार्थी आन्दोलनमा अहोरात्र लाग्नु भएको थियो, त्यतिखेरकै नेताहरू यहाँसम्म आइपुगेका छन्।
हजुर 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 हजुर
अर्को मैले जोड्न खोजेको, तपाईँ अब सिद्धहस्त लेखक हुनुहुन्छ, सम्मानित लेखक हुनुहुन्छ।
हजुर
त्यतिखेर कस्तो थियो भने पार्टीहरूले लेखक कलाकारहरूलाई प्रयोग गर्थे, गीत सङ्गीत मार्फत जनता जगाउने कुरा थियो।
हो, शिक्षक शिक्षक शिक्षक, विद्यार्थी, लेखक, कलाकार, गायक।
त्यही क्रममा चाहिँ यो रामेश रायन मन्जुलहरूले जनता जगाउने गीत गाए, जीवन शर्माहरू आए, हैन। यो अभियान सँगसँगै तपाईँको चाहिँ यो साहित्यको लेखन चाहिँ कहिले सुरु भयो?
मैले चाहिँ 2000 म पहिला लेख्थेँ, म माध्यमिक कक्षा पढ्दैदेखि लेख्थेँ। मेरो हजुरबुवा चाहिँ वेदनिधि चौलागाई यहीँ बिरुवा, भक्तपुरको बिरुवा उहाँहरूको घर, उहाँको चाहिँ एउटा सङ्ग्रह पुग्ने कविता थियो अरे। तर त्यो यहाँ भिल्लको देशमा मणि भन्ने जस्तै कता गयो के भयो थाहा भएन, मैले खोज्दा पनि त्यो पाइनँ। अनि मेरो बुवा पनि अब यो देवीका स्तोत्रहरू गाइरहनुहुन्थ्यो। अनि त्यतिखेर धरानको एउटा साहित्यिक माहौल पनि थियो। अनि त्यतिखेर म एउटा माविमा पढ्दादेखि नै कविता लेखेर लुकाउँदै बसेँ, मैले छापिनँ। 27 सालमा आएर मैले एकैचोटि मेरो कविता छापेँ, लाहोर गएको प्रेमीलाई एउटा पत्र भन्ने स्थानीय पत्रिकामा मैले छापेँ त्यो। अनि त्यसरी अब त्यही हिसाबले सङ्कल्प भन्ने 2030 सालमा मैले एउटा पत्रिका निकालेँ, एउटा वामपन्थी पत्रिका। त्यही क्रममा मेरो अब मन्जुलसँग भेट भएको पनि त्यही क्रममा हो। अनि त्यो पत्रिका मैले निकालेँ। त्यो पत्रिकाले चाहिँ देशभरि नै त्यो पत्रिका जान्थ्यो। एउटा 30 सालको कुरा, एउटा पार्टीको मुखपत्र जस्तो त्यो पत्रिका देशभरि नै छ्यापछ्याप्ती जान्थ्यो, लुकाएर जान्थ्यो।
30 सालको कुरा हो,
त्यो भेट्यो भने पुलिसले पक्रिहाल्थ्यो होइन। तर जब 46 साल भयो, ती नेताहरू जो चाहिँ खोकिलामा त्यो पत्रिका लुकाएर जनतालाई बिउजाउन जानुहुन्थ्यो, उहाँले त्यो पत्रिका के छ कसो छ फर्केर पनि सोध्नु भएन। त्यतिखेर गाह्रो काम गर्ने, त्यतिखेर पुलिसको आँखी हुने, पटक पटक जेल जाने, पटक पटक जागिर जाने। त्यो पत्रिकाको सम्पादक म कुन्ता शर्मालाई पनि उहाँहरूले कहाँ छ के छ भनेर सोधी खोजी नै गर्नु भएन। जब 46 साल भएर 47 साल लाग्यो, त्यसपछि पार्टीमा तपाईँको सारा महत्त्वाकांक्षी मुस्तण्डाहरूको भिड भयो पार्टी है, सबै अब सबै त्यहाँ जम्मा भए होइन, चार चौरासका सबै जम्मा भए।
सबै जम्मा भए, चार चौरासका जम्मा भए।
अब उनीहरू त एउटा कुशल खेलाडी थिए, हामी त एउटा आन्दोलन गरेर हिँड्ने, निष्ठा बोकेर हिँडेको मान्छे थियौँ। यिनीहरू भनेको पञ्चायतमा खाइखेली ठाट भएका, अहिले हेर्नुहुन्छ धेरै ठुल्ठुला पदमा झन्डा हलाउनेहरू पञ्चायतका मान्छेहरू छन् होइन। भन्नाले अब त्यस्तो भइसकेपछि चाहिँ त्यहाँसम्म चाहिँ अलि राम्रै आइएको थियो 46 सालसम्म। त्यसपछि अलिकति विचलन जस्तो देखियो।
अब अहिले यो निरन्तर नै देखिरहनु भएको छ कि अब यो सच्चिने सम्भावना पनि छ, एउटा अग्रज भएको नाताले
खोइ अहिलेको स्थिति हेर्दाखेरि त मैले चाहिँ झन् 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 नै अब त्यो अनियमितता, झन् तपाईँको त्यो पराकाष्ठा देख्दैछु कि म। अहिले चाहिँ तपाईँको जनताहरूमाथि एउटा आर्थिक भार लाद्ने, के अरे ट्याक्सहरू बेसरी लाद्ने, त्यसको प्रतिफल ट्याक्स त तिर्नै पर्छ नागरिकले, सरकारले नभए कहाँबाट ल्याउँछ र होइन।
अनि कर तिर्नुपर्छ, कर तिरे अनुसारको सेवा जनताले पाउनुपर्छ।
कर तिरे अनुसारको जनताको सेवा, जनताले सेवा पाउनुपर्छ, अब न्याय पाउनुपर्छ। देशमा लु अर्थ सरकारले केही गर्न नसकोस्, लु गर्न सक्दैन। अब एक वर्षको बच्चालाई, अब 1-2 वर्षको बच्चा, अहिले बहुमतको सरकार भनेको भर्खरै बनाएको छ नि त होइन, हाम्रो उसको नेकपाको सरकार, त्यो बच्चाले अहिले केही गर्न नसक्ला, तर के भने भ्रष्टाचार उन्मूलन गर्नुपर्छ। अहिले मैले देखेको त म त एकदम, म अहिले लगभग स्वतन्त्र जस्तो छु। म अनि के भन्छु भने भ्रष्टाचार त अहिले भन्नुहुन्छ भने पञ्चायत व्यवस्थाभन्दा कति गुणा कति गुणा बढाएको छ अहिले।
संस्थागत भयो,
संस्थागत पैसा ननिकालिकन केही काम नहुने, खालि पैसा, तलदेखि माथिसम्म हेर्नुहोस् खालि पैसा, पोलिटिकल एपोइन्टमेन्टमा पैसा, कर्मचारीसँग केही काम लिनु पर्यो भने पैसा।
ध्येय नै त्यसैमा के
अब अहिले चाहिँ तपाईँको हरेक कुरामा पैसा होइन। अब पोलिटिकल एपोइन्टमेन्ट गर्नु पर्यो भने त्यसको सिनियरिटी के छ त्यो छैन।
त्याग समर्पण के छ,
एउटा संस्थाको चिफ हुनलाई 10 करोड हेर्नु, रेटै तोकिन थाल्यो अब।
रेटै तोकिन थाल्यो।
अनि अब मैले कतिपय थाहा पाएको छु, अब माथि सांसद राजदूतहरूको बारेमा पनि बाहिर कुरा गइरहेछ। म चाहिँ अब पार्टीको मेन स्ट्रिममा नभएको कारणले त्यहाँभित्र के छ कसो छ त्यो चाहिँ मलाई थाहा छैन, बाहिर चाहिँ कुरा आइरहेछ।
तपाईँ कार्यक्रम सिमली छाँया सुन्दै हुनुहुन्छ। आज हामी कुन्ता शर्मासँग कुराकानी गरिरहेका छौँ। जस्तो अब यो तपाईँले अहिले राजदूतको कुरा गर्नुभयो, अहिले यो सरकारले विभिन्न देशका राजदूतहरू फिर्ता बोलाउने, नयाँ राख्ने गरिरहेको छ। हिजो तपाईँ त्यतिखेरै ग्रेजुएट ब्याचलर गरेर आफ्नो उर्वर जवानीमा पार्टीका लागि हिँड्नुभयो। कहीँ कतै केही त्यस्तो परिकल्पना थिएन, म पनि कुनै बेला पार्टीले सरकार बनाउँछ, कुनै एउटा अवसरमा पाउँछ, राजदूत हुन्छु या मन्त्री हुन्छु, महिला अधिकारका लागि कुरा गरिरहँदा भोलि कहीँ कतै चाहिँ मेरो पनि एउटा हुन्छ होला स्थान भन्ने त कहीँ कहीँ थियो होला नि मनमा।
हजुर हजुर हजुर। होइन, हिजो हामीले 30 देखि 46सम्म जुन काम गऱ्यौँ नि, त्यता त केही सोचेन क्या। अब पछि गएर मलाई यता होला त्यता होला भन्ने सोचेन। तर अहिले आएर चाहिँ म मात्रै होइन, मेरो समयका धेरै मान्छेहरू अहिले पाखा छन्, क्षमतावान हुँदाहुँदै तिनीहरू इमान्दार हुँदाहुँदै ती पाखा छन् है। यो चाहिँ मलाई बडो विडम्बना लागिरहेछ अहिले होइन। अब यो टप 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 एउटा त्यो कुनै ब्याकग्राउन्ड नभएको, इतिहास नभएको त्यस्तो मान्छेलाई टिपेर ल्याएर महत्त्वपूर्ण जिम्मेवारी जुन दिएको छ नि त्यसले दुर्घटनाग्रस्त भएको छ। हेर्नुहोस्, अस्ट्रेलियाको राजदूत, उनकै बारेमा कति धेरै यहाँ कुराहरू आए बाहिर होइन? त्यसो किन गर्ने?
पहिलाको पनि अहिलेको पनि दुईटैका विषयमा विवाद भए।
विवाद भए होइन। त्यसले गर्दाखेरि अब उहाँहरू जो पुरानो मान्छे अहिले चाहिँ सत्तामा हुनुहुन्छ, पार्टीको लिडरसिपमा पनि पुरानो मान्छे हुनुहुन्छ, केपी ओली, माधव नेपाल, झलनाथ खनाल होइन, उहाँहरू सबै पुरानो, अहिले नयाँ नयाँ आएको मान्छे होइन। उहाँहरूलाई सारा नर्म्स थाहा छ, सारा इतिहास थाहा छ मान्छेहरूको भनेदेखि अब यो के हो, किन यस्तो यो विनाशकाले विपरीत बुद्धि भएको हो कि नयाँ नै छलाङ लाउन आँट्नुभयो कि उहाँहरूले केही? अब मेरो चाहिँ अहिले अलिकति चाहिँ यो मेरो म बुझिरहेको छुइनँ केही पनि।
पछिल्लो समय कुनै राजनीतिक दलका ठूला नेताहरूसँग यसो भेटघाट, कहिलेकाहीँ तपाईँसँग चाहिँ कुन्ताजी हामीलाई सुझाव दिनुहोस् भनेर त्यस्तो कोही नेताहरूसँग भेटघाट
उहाँहरू त ल वास्तवमा भेट माग्दा पनि उहाँहरू हुन त म पनि खासै उहाँहरूसँग केही फाइदा लिन चाहन्न, उहाँहरूसँग भेट्न जान, उहाँहरूसँग के अरे भनौँ न गिडगिडाउन अथवा उहाँहरूलाई बिन्ती भाव गर्न म पनि जान्न, किनभने उहाँहरू बिजी हुनुहुन्छ, उहाँहरूलाई घेर्ने मान्छेहरू थुप्रो छन् है, उहाँहरूको अघि पछि हुने धेरै मान्छे छन्, महत्त्वाकाङ्क्षी मान्छेहरूको भिड छ उहाँहरूको छेउछाउमा भने अब मैले त्यहाँ गएर उहाँहरूलाई किन डिस्टर्ब गर्ने होइन। तर उहाँहरू त त्यो राय सल्लाह त छोड्नुहोस् कि भर्सक हामी जस्तो मान्छे उहाँहरू भेट्नै खोज्नुहुन्न है।
किन होला त्यस्तो भएको?
त्यो चाहिँ अब के हो के हो, अब किनभने हाम्रो सुझावहरू पत्दैन कि अब अलि हामी डेट एक्सपायर भएको हो कि हो के हो है थाहा छैन होइन, अथवा उहाँहरूको
या चाहिँ उहाँहरूलाई यस्तो बदमासहरूको झुन्डले घेरेर राख्यो कि तपाईँ हाम्रो भेटै नहुने अवस्था बन्न लाग्यो, त्यो पनि हुनसक्छ।
अब त्यो पनि हुनसक्छ। किनभने अहिले मैले भने नि, अहिले जहाँ जहाँ मान्छेहरू जुन जुन माथिल्लो माथिल्लो लेभलमा छन् नि, ती सबै पुराना ती पञ्चहरू छन्, महत्त्वाकाङ्क्षी मान्छेहरू छन्, ती अब तपाईँका ती डनहरू छन् होइन। अब अहिले त कम्युनिस्ट पार्टीका नेताहरूको यस्तो सोचाइ भइसक्यो कि एउटा टिका र माला लगाइदिएपछि त्यसको एकदम एकदम रूपान्तरण भयो, 100% ऊ रूपान्तरित भयो र ऊ ठ्याक्क त्यो फटाबाट एकदम वाल्मीकि चाहिँ त्यो पहिला डाँका थियो अरे होइन, त्यो धमिराबाट उनी वाल्मीकि ऋषि भए जस्तो उहाँहरूको एउटा टिका र एउटा चाहिँ मालाले उनीहरूको रूपान्तरण भएर त्यो हत्यारा चाहिँ त्यो तपाईँको मान्छे वाल्मीकि ऋषि भए जस्तो त्यो उहाँहरूको त्यो मेन्टालिटी मैले देखिरहेको छु अहिले।
हजुर, रत्नाकर डाकुबाट टिका पनि लाउन भ्याएको छैन, अहिले त अबिर छर्केका भरमा चोखिरहेका छन्,
अहिले छर्किहाल्छ नि। अब 200-400 500 मान्छेलाई त टिका लाउँदा नि उहाँहरूको हात गलिहाल्दा अब अबिर उडाइदिएर जल्ला जल्ला छुन्छ छुँदैन होइन।
बाटोमा अबिर उडाउने काम। भर्खरै युवराज गेवालीको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ उहाँले भन्नुभएको थियो कि पहिला कम्युनिस्टहरू गिटी कुट्थे, अहिले गिटीको ठेक्का गर्नेहरू भएको छन् भन्ने भनिएको।
अन्त अहिले भएन। मलाई चाहिँ यो अहिले कम्युनिस्ट पार्टी चाइनाको राष्ट्रपति हुनुहुन्छ नि, उहाँको एउटा कुरा मलाई साह्रै राम्रो लाग्छ क्या, पैसा कमाउने नियत भएको मान्छे, सम्पत्ति जोड्ने नियत भएको मान्छे सच्चा कम्युनिस्ट हुन सक्दैन होइन। अब यहाँ त तपाईँको सबै ठेक्का सेक्का अब एफएम नहुने नेताहरू खोज्यौँ भने हामी 10% पनि पाउँछौँ कि पाउँदैनौँ। कोहीका दुईवटा, कोहीका चारवटा, कोहीका पाँचवटा, कोहीका सातवटा एफएमहरू छन् होइन। त्यसपछि तपाईँको अब ठेक्का पट्टाहरू छन्। अहिले त झन् कसै कति डोजर छन्, के छन् भन्ने, ट्र्याक्टर छन् भन्ने कुरा पनि धेरै आइरहेछ होइन। सम्पत्ति जोड्नु हुँदैन भन्ने होइन, सम्पत्ति चाहिन्छ। सम्पत्ति भन्ने कुरो तपाईँको व्यक्तिको विकासको लागि पनि देशको विकासको लागि पनि सम्पत्ति चाहिन्छ। तर कम्युनिस्ट पार्टीको आवरण ओढेर चाहिँ त्यो कालो धन्दा गर्ने अथवा अनियमितता गर्नु चाहिँ भएन। दोकान थापे भइगयो नि त, अनेक उपाय छन् नि।
पैसा कमाउने अनेक उपाय छन्।
मेहनत गर्ने, के अरे ठेकापट्टा गर्ने, दोकान थाप्ने, तपाईँको के अरे प्लट जग्गा प्लटिङहरू गर्ने, बेच्ने, त्यो करोडौँ रुपियाँ कमाइहालिन्छ। एकातिर चाहिँ नेता हुने, अब पदोन्नति हुँदै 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 के अरे केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य, अब तलतिर पोलिट ब्युरो सदस्य हुँदै जाने है। अब त्यसपछि चाहिँ फेरि तपाईँको सम्पत्तिप्रतिको यति धेरै लिप्सा है, आखिर सुनको चामल त खाँदैन कसैले। देश बनाऊ भन्ने चाहिँ त्यो भावना हुनुपर्ने जस्तो लाग्छ मलाई।
उद्यम र उत्पादनमा कार्यकर्ता जोड्ने सपना पनि पुरा भएन। अनेक सपना देखाइएको छ, त्यो सपना तत्काल पुरा हुन पनि सक्दैन।
सकेन। त्यसले गर्दाखेरि चाहिँ अब यो
जसले पठायो उसले भने बाहेक अरू केही पनि गर्दैन, त्यस्तो अवस्था बन्यो।
केही गर्दैन, छाप त्यस्तो अवस्था भयो। अहिले साझाको 10-15 वर्षदेखि हाल हेर्ने हो भने त्यस्ता त्यस्ता मान्छे पोलिटेक्निकमा गइरहेछन् जो नेताहरूको आदेश उनीहरूले बजाउनु पर्यो।
अब यतिखेर त सरकारले देखेको सपना समाजवाद, साम्यवाद, कम्युनिस्टको राज्य कस्तो हुन्छ, मलाई लाग्छ साझा पनि त्यसरी नै रूपान्तर हुनुहुन्थ्यो होला सायद तपाईँहरू भइदिएको।
हुन्थ्यो होला। अहिले त पर्दा च्यातिएर ढोकामा मैले फोटो खिचेर ल्याएको छु। त्यो साझाको कोठाको ढोकाको पर्दा चार चार चिरा चिरा परेर च्यातिएको छ। त्यो टोयलेटमा गएर हेर्नुभयो भने त्यो बेसिन हेर्नुहोस्, त्यो चाहिँ फ्लस हेर्नुहोस् है। अझ अस्ति अस्ति पहिला त त्यहाँ पिसाब फेर्ने ठाउँ पनि थिएन अरे, कर्मचारी गुनासो गर्दै थिए,
उसको उत्पादनमै शङ्का छ, के बेचिरहेको छ उसले?
अहिले के बेचिरहेछ उसले होइन। अब
हामीले त समाज बनाउने कुरा गरिरहेको थियौँ नि।
अनि अब त्यो उता जनक शिक्षा सामग्रीबाट किताब छाप्ने यिनीहरूको थियो अरे, त्यो पनि खोसियो अरे। अब अहिले यिनीहरूको त बेहाल भइरहेछ। 74 सालको हामीले तलबै खाएको छैनौँ भन्दै थिए, 74 सालको खायौँ, 75को खाएको छैनौँ हामीले भन्थे कर्मचारीहरू।
त्यो अवस्थामा हाम्रा साहित्यिक संस्थाहरू गुज्रिरहेको छ।
त्यो अवस्थामा छ हेर्नुहोस्। अनि
अलिकति मैले दिदीलाई साहित्यिक कुरा पनि जोडेँ। आजकल साहित्यिक महोत्सवहरू बढी हुन थाल्यो। अघि यहाँले भन्नुभयो साहित्य पर्यटनमा अलिक बढी हिँड्यो भने यो क्रम चाहिँ निकै बढ्दै गयो।
हजुर हजुर, पर्यटन हजुर,
आजकल गाउँपालिकाहरूले पनि साहित्य भनेर चाहिँ महोत्सव भनेर गर्न थाले, तर साहित्यिक पत्रिका, साहित्यिक प्रकाशनहरू चाहिँ घट्दै गयो।
हजुर, हो,
विभिन्न सहर, विराटनगरकै प्रकाशन अहिले जस्तो बाणी प्रकाशनको प्रकाशनहरू कमजोर छ, वीरगन्जको सगर, यस्ता धेरै सहरहरूबाट निस्किने यस्ता साहित्यिक प्रकाशनहरू चाहिँ घट्दै गयो दिदी, त्यो चाहिँ किन होला?
हजुर। अब त्यही हो मान्छेको महत्वाकांक्षा क्या। अब त्यो भनेको त्यहाँ आफूले समय पनि दिनु पर्यो, पैसाको लगानी पनि भयो, बजार व्यवस्थित छैन होइन, अब राज्यबाट पनि त्यस्तो उचित सहयोग छैन।
छैन
त्यसले गर्दाखेरि चाहिँ अब मान्छे छिटो क्या, कता छिटो, लिफ्टमा चढ्यो भने छिटो पुग्यो माथि, तपाईँ भरिङबाट हिँड्नु भने निकै टाइम लाग्यो, कष्ट पनि भयो। भन्नाले अब मान्छेहरू के गर्दा चाहिँ छिटो चाहिँ पार्टीको नजिक पुगिन्छ, पार्टीको क्याडर होइन्छ, त्यहाँबाट कुनै लाभ पाइन्छ भनेर पनि धेरै मान्छेको मेन्टालिटी पनि त्यो भयो। अनि अब पाठकहरू पनि अब एउटा तपाईँको यो हाम्रो चाहिँ जुन विद्युतीय उपकरणहरूले पनि मान्छेलाई अलि धेरै चाहिँ त्यता आकृष्ट गरे। त्यहाँ पुरै अब तपाईँको चटपटे सामग्रीहरू पुरा साजसज्जाका साथ आकर्षक ढङ्गले आइसकेपछि चाहिँ धेरै मान्छेहरूको चाहिँ त्यतापट्टि लगाव बढ्यो। अनि साहित्यिक पत्रिकाहरू अलि नपढ्ने कवि
हैन, महोत्सवमा जाने, सेल्फी खिच्ने, त्यहाँ गाइएको कविता तुरुन्तै युट्युबमा आउन थाल्यो।
त्यो छिटो भयो किन अलिकति आइहाल्छ। अनि तपाईँको अब त्यो भनेको 3-4 दिन 5 दिन धेरैमा 4 दिन 5 दिन गरिसकेपछि त्यो काम पनि सिद्धियो, यतापट्टि नाम पनि भयो, हल्ला पनि भयो होइन। अब त्यसले गर्दाखेरि अहिले चाहिँ बरु महोत्सव चाहिँ अलिकति रौनक आइरहेछ, ठाउँ ठाउँ भइरहेछ होइन। अस्ति म भर्खर हजुर
तर यसले चाहिँ हाम्रो भाषा साहित्य मर्दै गयो, हाम्रो भाषा साहित्यमाथि प्रहार हुँदै गयो।
हजुर
तपाईँहरू जस्तो अग्रजहरूले फेरि पनि अभियानै चलाउनु पर्ने पो हो कि?
हजुर त्यही त। अब अहिले त के भयो भने अब यो एउटा जातीय भाषा जनजातिको भाषा त परै छोडिदिउँ है, अब नेपाली नै भाषा पनि अहिले चाहिँ अब मेरै घरमा के छ भने नानीहरूलाई आज के अरे आइतबार भन्यो भने आइतबार भनेको भन्छन् क्या, आइतबार कतिले होइन।
बुझ्दैनन् कतिले त आइतबारै नबुझ्ने भयो,
अहिले यो बोर्डिङ पढ्ने चाहिँ धेरै केटाकेटीहरूले आइतबार बुझ्दैनन्, उनीहरूलाई भनिदिनुपर्छ सन्डे भनेर।
बुझ्दैन।
अन्त आमा तपाईँ कति वर्ष भन्छन्, म 74 भने 74 भनेको भन्छन् नातिनीहरूले।
कति कति मेरै छोरी अकमकिन्छ, 10मा पढ्छ, नेपालीमा म बोल्ने बित्तिकै छोरी के भनिसकेको बाबा भन्न थाल्छ, यस्तो अवस्था आयो।
अनि अनि 74 भनिदिनु पऱ्यो उनीहरूलाई। त्यसो गर्दाखेरि चाहिँ अब एउटा यो हाम्रो संस्कृति हाम्रो भाषा चाहिँ एक खालले चाहिँ अहिले सङ्कटमै परेको स्थिति छ होइन।
किनभने प्रकाशनहरू बन्द भए। हुन त यो हामी कहाँ मात्रै होइन, जस्तो अहिले भारतकै गीता प्रेस बन्द हुँदा गीता जो छापिएर आउँथ्यो त्यो धर्मैमाथि प्रहार भयो, एउटा धार्मिक साहित्य नै सिद्धियो भनेर यो चिन्ता भारतमा पनि गरिएको छ, हाम्रो देशमा पनि यो अवस्था आएको छ।
हजुर हजुर
यसपालि स्वस्थानीमा क्रिस्चियनको आयो एक दुई पाना, यहाँले सुन्नुभयो होला होइन, हामीले देखायौँ भन्यौँ यो के हुँदैछ धर्ममा, साहित्यमा।
अरे अरे मैले सुने, पढेको छैन सुने। अन्त
यसरी प्रहारलाई रोक्नलाई चाहिँ अलि सिरियस हुनुपर्ने बेला भयो कि
सिरियस हुनुपर्ने बेला हो। अब यो चाहिँ के हो भने अभियन्ताहरू त लाग्छन्, तर उनीहरूलाई एउटा प्रेरणाको स्रोत छैन क्या। मैले चाहिँ म के चाहिँ भन्छु भने नि, सरकारसँग अहिले हामीले ठुलै आश गर्ने बेला पनि छैन। सरकारले हर हर के अरे नहर बनाओस्, पानी जहाज कुदाओस्, अथवा तपाईँको रेल एकदम छकछक गर्दै कुदाओस्, त्यो पनि छैन क्या। अब सरकारले अहिले एउटा कुरो के भने कमसेकम यी दूर दराजका ठाउँमा झोलुङ्गे पुलहरू हालोस्, कति हाल्दै पनि होला होइन, र कमसेकम यो भ्रष्टाचार चाहिँ रोकोस् क्या। यति अहिले अब भर्खर 2 वर्ष नपुग्यो नेकपाको सरकारले आनको तानै काम गर्छ भनेर भन्नु पनि त्यो बायसै हो, किनभने छैन, त्यो सक्दैन पनि।
कल्पना गर्न जरुरी छैन, त्यो सक्दैन।
अब 46 सालमा डेमोक्रेसी आएको र 46 सालदेखि अहिले 76 साल भन्नाले तपाईँको 30 वर्ष भयो नि त। 30 वर्ष नभएको काम अहिले यो सरकारले आउने बित्तिकै साराको सारा, म त अहिले सरकारका मान्छेहरूसँग मेरो भेटघाट पनि छैन, उनीहरूको म यहाँ जयगान पनि गाउँदिनँ, तर के भने एउटा विवेकको हिसाबले हेर्ने हो भने अहिले साराका सारा ती 46 30 वर्षमा नभएका कुराहरू होइन, कमसेकम हामीले अहिले स्टार्टिङ पोइन्ट हेर्ने हो भने 46 सालै राखौँ होइन।
हजुर,
हामीले त पञ्चहरूलाई त कन्डेम गरेकै हो, त्यसो यता राखौँ है। तर त्यो एकदमै अहिले नै सबै कुरो होस् भन्नु चाहिँ हुँदैन, तर कमसेकम हामीले गाली गरेका पञ्चायत शासकहरूको पनि कस्तो चाहिँ थियो त उनीहरूको सोच, कमसेकम महेन्द्रको उनको कस्तो सोच थियो होइन। त्यस्तो कुराहरू अध्ययन गरेर अहिलेका शासकहरूले चाहिँ काम चाहिँ गर्नु पर्यो। कराउने कराउने कराउँदै गर्छन्, विरोध गर्ने गर्दै गर्छन्, काम चाहिँ बिस्तारै अब के अरे तपाईँको स्लो मोसनमा भयो भने काम चाहिँ हुनु पर्यो।
30 वर्षमा चाइनाले कति प्रगति गरेछ भने दिदी, अमेरिकाबाट $800 टिभी किनेर ल्याउँथे अरे चिनियाहरू, आज चीन अमेरिकालाई $80मा स्मार्ट टिभी बेच्न गयो।
ल भन्नु नि, ल भन्नु नि, सकेनौँ हामीले।
30 वर्षमा गर्न चाह्यो भने तपाईँ किन हामीले गर्न सकेनौँ।
हामीले 56 सालको संसदमा हामीले नै कराएको, यो इन्डियामा धान पठाउनु भएन, हाम्रा नेपालीहरूले खानु पाउँदैन भने हामीले कराई कराई बोलेको।
तर
अहिले इन्डियन चामल यहाँ हेर्नुहोस्, जताततै इन्डियन चामल छ्यास छ्यास छ। किनभनेदेखि अब हाम्रो कृषिमा खोइ त प्रधानमन्त्री कृषि आयोजना भनेको छ, एउटा व्यापारीले एउटा किसानको फर्म देखाएर पैसा खान्छ।
हामीले माघे सङ्क्रान्तिमा यसपालि 11 करोडको तरुल किनेर खायौँ भारतसँग।
ल भन्नु नि, ल भन्नु त, हाम्रो यत्रो डाँडा पाखा छ, अनि यत्र हाम्रा डाँडा पाखा बन्जर डाँडा पाखा छन् है।
माघे सङ्क्रान्ति न कुनै राष्ट्रिय पर्व हो त्यो।
किसानलाई प्रोत्साहन गर्ने, किसानलाई चाहिँ किसानले पाओस् क्या लोन, तर यहाँ किसानको नामले चाहिँ अरूले खान्छन्।
हामी कहाँ मन्त्रीहरूले ल्याएको पनि सरकार फेरेसँगै सपना फेरिन्छ। जस्तो अघिल्लो पटक अर्थमन्त्री हुँदा विष्णु पौडेलले अब यो जङ्गलमा फलफुल रोपिन्छ भन्नुभएको थियो, त्यो हरायो। अहिले फेरि यसपटक अर्थमन्त्रीले अब जङ्गलमा फलफुल रोपिन्छ भनिएको छ, तर त्यसको कार्यविधि पनि छैन।
छैन होइन।
त्यो त त्यतिखेरै भनिएको कुरा थियो नि।
अब भाषण त उहाँहरू गर्नुहुन्छ, अब त्यो भाषण उहाँहरूले गर्न चाहेर नगरेको हो कि त्यो गर्न उहाँहरूलाई चाहिँ हिन्ड्रान्सेस भएको अथवा कठिनाइ भएको हो, अब यो कुरा पनि थाहा छैन होइन। कमसेकम सपना, मैले एउटा कविता लेखेको छु क्या, त्यो चाहिँ हाम्रो ओलीजी प्रधानमन्त्री हुनुभन्दा अगाडि नै मैले लेखेको।
हजुर,
कमसेकम सपना त देख होइन, सपनै नदेखिकन यो देश राम्रो होस्, यो सुन्दर होस् भन्ने सपना त प्रधानमन्त्रीदेखि लिएर कनिष्ठ मन्त्रीसम्मले सोच्नु पर्यो।
पर्यो
जति गर्न सकिन्छ गर्ने हो, किनभने अहिले त तपाईँको आफ्नो हातमा अवसर छ, दुई तिहाईको सरकार छ, हामी जे पनि गर्न सक्छौँ। अहिले विरोधी अब बिना काममा ख्याङख्याङ विरोध गर्नेहरू गरिरहन्छन्, त काम गरेर देखाउनु पर्यो, जनतालाई आफ्नो फेभरमा ल्याउनु पर्यो। काम गरेपछि जनता त फेभरमा हुन्छन्, जनता त न कम्युनिस्ट हुन्, न काङ्ग्रेसका हुन्, न के अरे अरू पार्टीहरूका हुन् होइन।
भइहाल्छ।
जनता भनेको त कामले चाहिँ उनीहरू चाहिँ मन पराउने हुन्, काम चाहने हुन् उनीहरू। त्यो नभएर अहिले जति जति सरकारले गरेका लगानी गरेका चिजहरू पनि उचित ठाउँमा पुगेको छैन है। त्यो कुरामा सरकारले ध्यान दिनु पर्यो।
बिचको हाम्रो पुल नै खराब भइरहेको छ।
त्यो खराब भइरहेको छ यहाँ।
डेलिभर गर्ने र डेलिभर पाउने बिचको पुल खराब भइरहेछ, उनीहरू मात्रै रमाइरहेका छन्।
हजुर, त्यही त, यो बिचौलिया भन्छन् नि, यी बिचौलियाहरू चाहिँ अहिले अब उता सरकारतिर पनि उनीहरू ठिक्क, जनतातिर केही गइरहेको छैन, अनि जनता एकातिर रुष्ट छन्।
हजुर,
त्यसले गर्दा मलाई डर लागेको छ क्या। हामीले धेरै नेपालीहरूले सोचेको सपना यो कम्युनिस्ट पार्टीहरू चाहिँ एकीकरण भएर एउटा आफ्नो मेजोरिटी पुग्ने भयो भने चाहिँ यहाँ धेरै काम गर्न सकिन्छ होला भन्ने जुन हामीले सपना देख्यौँ र आफ्नो उर्वर उमेर, आफ्नो छोराछोरीको भविष्य हामीले त एउटा तपाईँको लगेर गहिरो अँध्यारो खाल्डोमै हाल्यौँ नि त हामीले त।
तपाईँहरूको देखेर हामीहरू पनि लागिरहेछौँ, हामीहरूले पनि देखेको सपना त्यही हो।
लागिरहनु भएको छ होइन। त्यही हो होइन। तर कमसेकम यो सपना किन पुरा भएन? यो त अहिलेका प्रधानमन्त्री, अहिलेका राष्ट्रपति, अहिलेका अब हाम्रा प्रधानमन्त्री पछिका प्रचण्डजीहरू हुनुहुन्छ, माधवजी, झलनाथजी, वामदेवजीहरू, उहाँहरूले सोच्नु पर्यो आपसी द्वन्द्वहरूलाई अलिक कम गरेर जनतासम्म राहत कसरी जान्छ भन्ने कुरो उहाँले सोच्नु भएन भने आगामी चुनावमा म यहीँबाट भन्दैछु यसको नतिजा उहाँहरू भोग्नुहुन्छ।
तपाईँ कार्यक्रम सिमली छाँया सुन्दै हुनुहुन्छ। आज हामी कुन्ता शर्मासँग कुराकानी गरिरहेका छौँ। जिन्दगीका उर्वर समयहरू कम्युनिस्ट पार्टीको विस्तार र लेखनीमा बिताउनुभएका कुन्ता शर्मासँग हामी कुराकानी गरिरहेका छौँ। लगभग हामी अन्त्यतिर आइपुगेका छौँ। अब तपाईँ एउटा असल आमा अनि असल कार्यकर्ता, असल नेता, असल लेखक, यस्तो यो घर विग्रहमा परिरहेको बेला बच्चा बच्ची हुर्काउँदै लेख्नु, बच्चा बच्चीलाई असल नागरिक बनाउनु कति कठिन काम हुन्छ एउटा आमाका लागि।
हजुर
अलिकता त्यो सम्झौँ अनि हामी कार्यक्रमलाई बिट मार्छौँ। तपाईँको एक दुईटा कवितासहित।
हजुर, अब त्यो यसलाई चाहिँ के भने शब्दमा चाहिँ व्याख्या गर्नै सकिँदैन। एउटा ठुलो नदी छ, कल्पना गर्नुहोस् तपाईँ, एकदम उर्लिएको नदी छ। एउटा यस्तो चाहिँ त्यसलाई के भन्छन्, फट्के कि के भन्छन् नि, तर्ने साँगो, एउटा उसको चाहिँ त्यो काठको साँगो सानो फट्के साँगो होइन, सानो छ, जहाँ दुईटा पाइला मात्रै अट्छन्।
साँगु भेग अनुसार फरक भाषा हुन्छ, फड्के साँगु त्यही नै हो। हजुर
तपाईँले त्यो साँगो नतरे पनि भएको छैन। त्यो लामो खोला नदी छ, तपाईँको त्यो साँगुरो छ, तपाईँले चढ्नु तर्नु पर्ने छ। त्यो पनि त्यो ब्याग ब्यागै छोराछोरी सहित जम्मै तर्नु हो है त, तरिसक्नु हो। अनि पल्लो किनारामा गएर तपाईँले हेर्दा तपाईँलाई जस्तो फिलिङ हुन्छ नि, अब मलाई त्यस्तै फिलिङ हुन्छ अहिले।
जिन्दगीलाई त्यसरी नै बुझ्नुहुन्छ।
एकदम एकदम दुरूह दुरूह दुरूह, एकदम आर्थिक अभाव, एउटा पितृसत्तात्मक समाज र एउटा चरित्रहीनताको डरलाग्दो पगरी लोग्नेले लगाइदिएको।
यो चाहिँ परापूर्वकालदेखि अहिलेसम्म महिलासँग पराजय हुने अवस्था भयो कि लगाउने एकमात्र आरोप,
ल आरोप, एकमात्र आरोप चरित्रहीन,
अरू सबमा हार्दै गएपछि अब यो त्यस्तो भन्दैছি भयो।
अन्तिम अस्त्र महिलाहरूलाई चाहिँ खाल्डोमा हाल्ने, खतम पार्ने अन्तिम अस्त्र त्यो। अनि त्यसपछि विभिन्न सरकारको चाहिँ तपाईँको आक्रमण एकातिर, म त नक्सली नै भन्थेँ, त्यसले गर्दा धेरै दुरूह त्यो यात्रा, त्यो यात्रा धेरै दुरूह थियो।
यी सबै जितेर यहाँसम्म आइपुग्दा अहिले जिन्दगीसँग खुसी नै हुनुहुन्छ।
एकदम खुसी छु म। मेरो छोराहरू पनि यता अलि एउटा छोरा 10 वर्ष मन्जुलसँग बस्यो, एउटा 3 वर्ष बस्यो। एउटाले त मन्जुललाई बाउ भन्न नि पाएन, किन उसको बोली नफुटी नै मन्जुल हिँडेको छोरा होइन भनेर। अनि त्यसले गर्दा ती तिनै छोराहरूलाई एउटा मसँग जाँदा अलिकति कुलतमा लागेको थियो, एउटालाई एङ्जाइटी भएर लगभग डिप्रेसन हुने अवस्थामा पुगेको थियो। त्यो दुइटालाई मैले यहाँ रोडमा भेटाएर लगेको। त्यसपछि मसँग भएको कान्छो छोरो पनि उसलाई त सानैदेखि नै एउटा टर्चर भयो, बाउले मेरो छोरो होइन भन्दा त्यो चाहिँ एडिक्सनमा गयो। 5 वर्ष ऊ सेकेन्ड इयर इन्जिनियरिङ पढ्दा पढ्दै एडिक्सनमा गएको। अब अहिले जे होस् है, ती सबै नानीहरू ठिक छन्, एउटा गीत सङ्गीतमा लागेका छन्। राज्यले उनीहरूको मूल्याङ्कन गरोस् नगरोस्, हजुर माया गर्छन्, श्रद्धा गर्छन् उनीहरू।
उनीहरूले तपाईँलाई अथाह श्रद्धा गर्छन्, हाम्रो आदर्श आमा भनेर।
अब अहिलेसम्म पनि उनीहरू मेरै गार्जियनसिपमा छन्। उनीहरूलाई गाह्रो साह्रो पर्दा मै हेर्छु उनीहरूलाई, होइन।
यो प्रशंसनीय जीवनका लागि तपाईँ एउटा असल आमाको तपाईँको मुहारमा यहाँ जुन कान्ति चम्किरहेको छ जिन्दगीमा गरे भनेर, यसलाई धेरै नकोट्याउँ दिदी।
एउटा भित्तो मात्र। हजुर हजुर
अब हामीसँग समय पनि सकिन लाग्यो।
हजुर हजुर ठिक छ। हजुर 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 म सुनाउँछु ल।
हजुरलाई याद भएको एक दुईटा कविता सुनाऊ हाम्रा श्रोतालाई अनि कार्यक्रम।
अब मेरो सर्वाधिक एउटा मेरो पाठक श्रोताहरूले मन पराएको चाहिँ पोथी बास्नु हो नि त, म सेकेन्ड टाइममा भन्छु, दोस्रोमा भन्छु। अहिले चाहिँ म चाहिँ एउटा अर्कै कविता भन्छु, महिलाकै सम्बन्धमा छ। हामी सधैँ जाउँला। महिलाहरूलाई जहिले जहिले सहने उपदेश दिइन्छ, जस्तै गाह्रो भने तिमी धरती हो, सही सिद्धि भगवान् भनेर यसरी दिइन्छ। अनि मलाई पनि यसरी नै मलाई धेरैले सहने उपदेश दिए म अप्ठ्यारो परेको बेला। अनि मैले चाहिँ आक्रोशित हुँदै कविता लेखेँ। यो चाहिँ पुरै उसमा छ, व्यञ्जनामा छ यो कविता।
हजुर
कतिपय मान्छेले कविता नबुझेर हैरान पार्छन् है, व्यञ्जनामा छ हामी सधैँ जाउँला। यो चाहिँ मातृसत्तादेखि लिएर अहिले पुँजीवादसम्म महिलाले भोगेको हालत, एउटा सती प्रथा, एउटा विधवा भएर बस्नुपर्ने, यो सबै मैले यसमा ल्याउने कोसिस गरेको छु। त्यो देवता र दानवको युद्धदेखि लिएर।
हजुर,
हामी सधैँ जाउँला, कहिले तरवार जिम्मा लाएर, कहिले घरवार जिम्मा लाएर, कहिले तरवार जिम्मा लाएर, कहिले घरवार जिम्मा लाएर, घरि रणचण्डी बनाउँदै, घरि कोठीमा रन्डी बनाउँदै, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। पस्केको थाल हामी, इच्छा लागे खाऊ नलागे लत्याऊ, खुट्टाको जुत्ता हामी, इच्छा लागे लगाऊ नलागे मिल्काऊ, कहिले दुशासन भएर बीच सभामा नङ्ग्याऊ, कहिले कृष्ण बनेर उपहारमा सारी पुर्याऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा छ, नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा छ, घरि बायाँ घुमाऊ घरि दायाँ घुमाऊ, कहिले इन्कलाब जिन्दाबाद बनाऊ, कहिले न्याय र समानता मुर्दाबाद बनाऊ, मन परे आकाशमाथि पुर्याऊ, मन नपरे पाताल मुनि धसाऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। कहिले जिउँदै चितामा जलाएर, कहिले जिउँदै चितामा जलाएर, कहिले रुख र पोथ्राहरूमा फलाएर, कात्रोहरूमा निर्मम बेर्दै यौवनलाई, घरहरूमा प्रतिफल थुन्दै जीवनलाई, कहिले प्रशंसाका फुलहरू वर्षाएर, कहिले निन्दाका मूलहरू फुटाएर, मन परे गमलामा सजाऊ, मन नपरे नालामा खसाऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। तर सुन, हरेक कुराको सीमा हुन्छ, तर सुन, हरेक कुराको सीमा हुन्छ। परमाणुले पनि संसार ध्वस्त गर्न सक्छ। शान्तभन्दा शान्त स्थानमा भयानक विस्फोटन लुकेको हुन सक्छ। फुलभन्दा कोमल सम्झन्छौ आज जसलाई तिमी, भोलि त्यो वज्रभन्दा कठोर हुन सक्छ। सहनशीलताको त्यो बिन्दुसम्म, त्यो रेखासम्म जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ, हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। धन्यवाद।
पुरै कण्ठ सुनाउनु भयो। यो कति सालमा लेख्नु भएको दिदीले?
यो 42 सालमा।
त्यतिखेरदेखि अहिलेसम्म कण्ठ छ।
कण्ठै दुई चारवटा कविता पाठकहरूले मन पराएका थिए।
3 दशक अगाडि लेख्नुभयो भने यो कविता अहिलेसम्म पनि यही अवस्थामै छ नेपाली समाज।
हजुर, अहिले महिलाहरूको स्थिति।
ठिक छ, हामी एकदम समयको अन्त्यमा छौँ।
हजुर, अर्को सुनाऊ, त्यही पोथी बास्नु हुँदैन।
अर्को कविता सुनौ। अच्छा,
म अलि सानो सानो हुँदाखेरि एउटा पोथी हाम्रो टोलमा बासेछ, अनि त्यो पोथीलाई मारे, खेदी खेदी मारे, त्यो पोथी भागेन के। त्यसको सानो सानो चल्लाहरू छन्, अब त्यसलाई मार्छन् भन्ने मैले थाहा पाएँ है। हाम्रो त्यतिखेर धारा आफ्नो घरमा हुँदैन थियो, एउटा पँधेरो हुन्थ्यो, त्यहीँ पानी भर्थ्यौँ। अब यो पोथी भाग्नु भने भागेन कि त्यो पोथी। एक एक बिघाका मकैबारी हुन्थे, खोल्सा थियो, खरे थियो, झाडीहरू थियो, पोथ्रा पोथ्री, त्यो भागेको भए त बाँच्थ्यो नि त है। त्यो भागेन क्या, किन भागेन है? म अहिले बुझेँ क्या, पछि बुझेँ मैले, जब मैले नानीहरू पाएँ नि अनि बुझेँ क्या मैले, त्यो बच्चाको माया, त्यो गुणको माया, त्यो जहाँ बस्छ त्यो घरको माया, जहाँ चर्छ त्यो आँगनको माया, त्यो मातृवात्सल्यता, त्यो उसले छोड्न सकेन क्या, बरु मर्यो।
त्यो मातृवात्सल्यता। हजुर हजुर,
त्यसलाई पक्रे घाँटी नि उठेर मारे। म प्रत्यक्षदर्शी भएँ। अनि पछि मैले जब आफूले पनि भोगेँ, अनि मैले थाहा पाएँ कि त्यसले त्यो कसरी बासेछ, त्यो कसरी मारियो, त्यो किन भागेन भन्ने कुरा बुझेपछि अनि मैले पोथी बास्नु हुँदैन भन्ने कविता लेखेँ। पोथी बास्नु हुँदैन। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बास्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुडकुडाउनु पर्छ, पोथीले मात्र कुडकुडाउनु पर्छ। आक्रोशका घुड्काहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सेउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। टेक गर्नु हुँदैन, थुन्सेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार, समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटो हिँड्नु हुँदैन, पुरानो बाटो छोड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। बासे के हुन्छ? बासे के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, अवरुद्ध चेतना कहिले काहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतंकित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्, एकरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन।
यो कालजयी रचनासँगै कार्यक्रमको समय सकिएको छ। मैले दिदीलाई धेरै धेरै धन्यवाद प्रकट।
हस् ल, तपाईँलाई पनि धेरै धन्यवाद। मलाई अब पाठक श्रोतासँग लानुभयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा कुन्ता शर्मासँग कुराकानी गर्यौं, उहाँको कविता सुन्यौं। सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई पनि धन्यवाद। म प्रस्तोता रामकुमार एलन ओझेल परे। नमस्कार।
सञ्जीव गिरीको नमस्कार।
आजका मुख्य विषयमा युरोप पुग्ने सपना बोकेका नेपालीहरू लिबियामा अलपत्र पर्ने क्रम बढ्दो, एकजना पीडित भन्छन्।
हामीलाई त ग्रिसबाट लाने भनेर भनिरहेको थियो, फ्लाइट टु फ्लाइट।